Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
गर्न चाहन्छु। त्यसै गरी म आसन ग्रहणका लागि रेडियो दिदीबहिनीका प्रतिनिधि विष्णु गौतम सम्मान गरिदिनुका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी स्मारिका विमोचन गरिसकेका छौँ।
दिँदैन थाहा भएर भएका बेला दिइहालौँ भन्ने भयो। जस्तो यहाँलाई एउटा अनुरोध गर्छु, त्यही विषयमा फेरि प्रश्न उठेको छ, यो त अवैधानिक भयो नि त भन्छ। अवैधानिक र वैधानिकका बारेमा के कुरा छ भने म यहाँलाई अनुरोध गर्छु, सरकार सरकारमा बसुन्जेल कहिल्यै अवैधानिक हुँदैन, सरकारमा रहुन्जेल अवैधानिक हुँदैन। बाहिर निस्किएका पूर्व प्रधानमन्त्रीले घरमा बसेर बैठक, क्याबिनेट बैठक बोलायो भने त्यो चाहिँ पुरै अवैधानिक हुन्छ। तर बालुवाटारमा बसेर वा सिंहदरबारमा बसेर बैठक बसेर गरेको, प्रधानमन्त्री भएर गरेको निर्णय सबै वैध हुन्छ। जस्तो कि मैले अघि यहाँलाई फुटबलको उदाहरण दिएँ नि, फुटबलमा जम्मा समय कति हुन्छ? 90 मिनट हुन्छ। 90 मिनटको फुटबल समयमा हर खेलाडीले गोल हान्ने प्रयत्न गरिराखेका हुन्छ, तर 90 मिनटमा एक गोल पनि भएन, ड्र भयो। अब रेफ्रीले 3 मिनट थप्छ, 3 मिनट रेफ्रीले थपेको बेलामा त्यही 3 मिनटमा कुनै एउटा खेलाडीले एक गोल गरिदियो। अब एक गोल गर्ने बित्तिकै उसको टिम त जित्ने भयो नि त। अब अपोजिसनले के भन्नु, अन्तिम 3 मिनटमा घर जाने बेलामा हानेको गोल भएको हुनाले यो गोल मानिँदैन भन्नु, त्यो त भएन नि त। यो त खेल हो, पोलिटिक्स is a game. अब यो सरकारको पनि कारण के भयो, 90 मिनटमा किन गोल हान्न सकिएन त हामीले? यस्ता गोल त हान्न पर्थ्यो नि, थाहा थियो। किन हान्न सकिएन भने प्रधानमन्त्री शेरबहादुर देउवाले शपथ ग्रहण गर्दै गर्दा नेपालमा निर्वाचनको आचार संहिता थियो। जेठमा, जेठ 32 गते चुनाव हुनेवाला थियो, आचार संहिता लागेको थियो। आचार संहिताकै बेला उहाँ प्रधानमन्त्री बन्नुभयो र उहाँको 8 महिना सरकारमा, अहिले 8 महिना भएको छ, 8 महिनामा उहाँको आचार संहिता खुलेको भनेको पुस 21 गते मात्रै हो, मङ्सिर 21 गते चुनाव, सरी मङ्सिर 21 गते पछि मात्रै हो। अब त्यस पछाडि उहाँले प्रक्रिया सुरु गर्दा गर्न मन लागेका कुरा, पार्टीले गर्न चाहेका कुरा गरिदिनु भएको छ। अहिले गर्ने कुरामा के भयो, अर्को पनि प्रसङ्ग उठेको छ। पहिले हामीले बिरामीलाई पैसा दियौँ, दोस्रो अवस्थामा वृद्ध भत्ताको कुरा केही प्रश्न पार्नै पर्छ। मैले वृद्ध भत्ताका बारेमा, यो वृद्ध भत्ताको इतिहास पनि म नहिचकिचाइ प्रसारण गर्ने निर्णय पनि गर्नुभयो। त्यसैले उहाँ भएका बेला यस्ता केही केही कामहरू हुन्छ, त्यो चाहिँ विपक्षीलाई पनि राम्ररी थाहा छ। देउवा निर्णय गर्ने कुरामा डराउँदैनन्, ड्याङ ड्याङ निर्णय गरिदिन्छन् भन्ने कुरा छ। यसपालि चाहिँ गर्नुहुन्न कि भन्ने लागेको थियो। यसपालि त मन्त्री परिषदमा म आफै पनि थिएँ, उहाँबाट त्यस्तो प्रस्ताव आयो र हामीले भन्यौँ अब नेपालमा साँच्चै वृद्ध भत्ता दिने हो भने कस्तालाई दिनुपर्छ त भन्दा जो विपन्न वर्गका मान्छे छन्। एकछिन तपाईँ हामी पर्वतमा छौँ, पर्वत जिल्लामा खेती किसान गर्ने किसानको औसत आयु कति होला? मुस्किलले 60 वर्ष होला, मुस्किलले। दलित समुदायको कति होला? मुस्किलले 60 होला। जनजातिको मुस्किलले 60 होला। भारी बोक्ने भरियाको कति होला? कोदालो खन्ने किसानको औसत आयु कति होला? रात दिन बटुवा बोकेर टुरिस्ट गाइड गरेर हिँडेका बाटोमा हिँड्ने दुखी गरिबहरूको कति होला औसत आयु? र त्यसैले हामीले के भन्यो भने यो रकम दिँदाखेरि लक्षित गरेर त्यति पैसा दिउँ भनेको हो। यसमा भाषामा कुनै पनि चलाखी छैन। म तपाईँलाई स्मरण गराउन चाहन्छु, 250 शेरबहादुर देउवाले बनाउनु भयो, 56मा किसुनजी आएपछि 500 बनाइदिनु भयो, पछि 63मा गिरिजाप्रसाद कोइराला आउँदा 1000 बनाइदिनु भयो। र अझ भन्ने हो भने दलितलाई चाहिँ 60 नै वर्षमा दिनुपर्छ भनेर त्यही बेला किसुनजीको पालामा 60 वर्षमा दलितलाई दिने, विधवालाई 60 वर्षमा दिने, सरी एकल महिलालाई, विधवालाई विधवा भएकै मितिदेखि दिने भनेर निर्णय गरियो। दलितलाई चाहिँ किन 60 वर्षमा त भन्दा दलितको औसत आयु जम्मै त्यो बेला मुस्किलले 52 वर्ष पुगेको थियो र 60 वर्षमा भत्ता दिने निर्णय गरियो। र अहिले हाम्रो लक्ष्य के हो भने अधिकतम मानिसहरूलाई व्यावहारिक रूपले होस् भन्यौँ। र पछि सुशील कोइराला प्रधानमन्त्री हुँदै गर्दा धेरै साथीहरू बानेश्वरमा अनसन बस्नु भएको थियो, अग्रज बुवा आमाहरू बस्नु भएको थियो। र त्यो बेला आन्दोलन भइसकेपछि रामशरण महत नै अर्थमन्त्री हुनुहुन्थ्यो। उहाँले बजेट भाषणमा भन्नुभयो, वृद्ध वृद्धाले पाइराखेको रु 1000लाई यथावत कायम राखी औषधि उपचार बापतको खर्चहरू 1000 थप गरेको छु भनेर बजेटमा बोल्नुभयो। पछिल्ला दिनमा उहाँको सरकार बदलियो र अर्को सरकार आयो। अर्को सरकार आइसकेपछि के भन्यो? वृद्ध वृद्धाहरूको वृद्ध भत्ता दोब्बर गरेको छु भन्यो। अब भनिदिनुहोस्, रामशरण महतका पालामा 1000 वृद्ध भत्ता, 1000 औषधि उपचार खर्च भयो, जम्मा कति पाउँदै हुनुभयो? 2000। अहिले कति पाउँदै हुनुहुन्छ? त्यही 2000। भए चाहिँ के छ त? के भयो त त्यसो भए? दोब्बर गर्दा के भयो त भन्दा औषधि उपचार खर्च शीर्षक हटाएर त्यही औषधि खाने पैसालाई लगेर वृद्ध भत्तामा जोडेर डबल भएछ। मेरो कसैप्रतिको तिक्तता, आरोप र व्यङ्ग्य होइन, तर जति बेला नेपाली कङ्ग्रेस पार्टीले 4915 गाउँपालिका गाविसमा स्वास्थ्य उपचौकी बनाएको थियो, त्यस पछाडि 63 सालमा बिगार्दिन लाग्यो। यो सरकारले हामीलाई मिल्न दिएन, यो सरकारले हाम्रो नयाँ सरकार आउने बाटो छेक्यो। म स्पष्टसँगले के भन्न सक्छु भन्नुपर्छ भने यो सरकारसँग अहिले वाम गठबन्धन भत्काइदिन सक्ने क्षमता छैन। यदि योसँग क्षमता हुन्थ्यो भने आफैसँग सँगै बसेकै बेला आफ्नै गठबन्धन कायम गरिहाल्थ्यो नि। त्यसैले यो नतर्सिनका लागि म आग्रह गर्छु। कङ्ग्रेसलाई दिएको जनादेश सरकारमा जाऊ भन्ने छ, जनादेश चाहिँ सरकारमा जाऊ भन्ने छ, तर परिणाम चाहिँ अङ्कगणितीय परिणाम चाहिँ विपक्षमा बस भन्ने छ। बडा अप्ठ्यारो। अमेरिकाको हिलारी क्लिन्टनलाई जस्तो, हिलारी क्लिन्टनलाई के भयो? 30 लाख बढी पपुलर भोट आयो, तर डोनाल्ड ट्रम्पसँग उनी थोरै मात्रै हारे, सिटले हारे। त्यस्तै अहिले पनि प्रत्यक्षमा नेपाली कङ्ग्रेससँग एमालेको भन्दा 5 लाख ज्यादा मत छ। एमाले 30 लाख ल्यायो, 80 सिट जित्यो। माओवादीले 14 लाख ल्यायो, 36 सिट जित्यो। काङ्ग्रेसले 35 लाख मत ल्याएर 23 सिटमा गयो। यस्तो हुँदो रहेछ कहिलेकाहीँ, होइन? गाउँघरमा हामी खेल्छौँ नि फुर्सदका बेला।